अनि के दिदीबहिनीहरू हो, हामी दुईजना चाहिँ नि सानोदेखिको साथी, एउटै थालमा खाएर हुर्केका होइन। अनि म तिनजना साथी मिलेछु भनेर कहिलेकाहीँ मैले भिडियोमा पनि भनिराखेको हुन्छ होइन, चिया खान सेलाइसक्यो हौ।
ल गफ सुनेर तेरो हेर तेरो भयो।
अनि अब आज चाहिँ हामी सँगसँगै आएका सङ्क्रान्तिमा माइत। अब यो पनि आज जान्छ अरे बिहान, अहिले इटरी हो यसको घर। अनि यहाँ माइत चाहिँ हामी मेरो यहीँ आइतबारेमा चाहिँ यहाँ 2-3 घर तलतिर यसको घर छ। अनि चिया खाएर अब म पनि हिँड्न आँटेँ कि यो पनि हिँड्न आँटेँ कि। अनि यसो मैले थिङ्किङ गरेँ, हाम्रो साथीभाइ त त्यही वरिपरिकै छन् नि त होइन, कोही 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 बोल्छन् मरिजाउँला दिदीबहिनीहरू हो, यस्तो टेप लाएर बसेका छन्, के छ हेर्नु त चाइल्डहुड।
कोही भने कस्ता छन्, बिहान चिया खानै आइपुग्छन् भन्न।
कोही यस्ता छन् हेर्नु है, 24 घन्टा यहीँ उहिन्छ।
चिया खान
अनि यसो आफ्नै घर जाँदा पनि कहिलेकाहीँ मेसेन्जरमा हेलो I हुन्छ, के छ खबर खाबर सोधिन्छ होइन।
मलाई गरिरहन्छ है भन्नु फोन।
अब त यो त गर्छ बरु, कति बरु मै उठाउँदिनँ, भ्याएको हुन्न नि त। अनि यसले गर्छ। अनि अर्को कुरा के पनि भने अब धेरैजना थियौँ साथीहरू, अब बोल्न भने चाहिँ पैसो लाग्छ जतिकै गर्छन्, पटक्कै फेरि फोन उठा गरेको धरी उठाउँदैनन्, भेट्न त दिदीबहिनीहरू परै जाओस् होइन। अनि मेरो बुढो फेरि कस्तो खालको हुनुहुन्छ भने साथीभाइहरू पुराना भेट्नु, रमाइलो गर्नु, यसो भिडियो फोटो गर्नु, आउनु, घरमा भेटघाट गर्नु भन्छन्, छैनन् बटारिएका 36 छन्, कोही 3 कोही 6 उता बटारिएका, कसरी भेला गर्नु होइन। अनि त्यो चाइल्डहुड फ्रेन्ड भन्छन्, खोइ त हाम्रो त मेमोरी त थियो नि बेस्ट हो त्यो।
हामी तिनजना चाहिँ भन्दै, तिनजना चाहिँ सबभन्दा बेस्ट फ्रेन्ड
एउटा उहाँ इट के अरे खोर्सानीमा के अरे विराट चोकमा चाहिँ ती र मेरो त्यही खोर्सानी चाहिँ भेटघाट भन्ने हुँदैन, बरु उसका बुढा ज्वाइँसँग हुन्छ, घरिघरि आउनुहुन्छ।
विराट चोकमा रिजु।
अब ऊ भने खासै भेट्ने मन गर्दैन, खोइ अब उसकै बाध्यता परिस्थिति होला, I don't know होइन। ल त्यही पनि यहीँबाट हामीले सम्झेका थियौँ, त्यसलाई पनि भन्न चाहन्छु।
आज यहाँ रिजुलाई हामीले सबै सम्झेर बसिरहेको छौँ।
अनि
रिजु
कतातिर फोन पनि उठाउँदैनौ, उठाउँदिनस् भनौँ न, त भनेर हुर्केर एउटै ओछ्यानमा सुतेका लात्ती हान्दा हान्दै कहाँ गई होइन।
सम्झिरहेको छौँ आज रिजु। उठाएको एउटै साथी एकै ठाउँ खाएको थालमा पनि चटपटे कति खाएको हामी आइलिकामा
चटपटे कति खाएको अँ। पहिरोतिर पर्दैन घाँस चोर्न जाँदा फेरि लखेटेर कुदेर है, मेरो त नाम्लो पनि चाना चाना पारेर फ्यालिदिएर डोकोमा।
गरेको डोकामा भन्दा बोरा च्यातिदिएर
त्यस्ता दिदीबहिनीहरू कति सराप्न त हामीलाई त कति सरापे सरापे मान्छेले घाँस चोर भनेर, घाँस चोर्ने क्या उत्पातै।
तिनजना
अब पढ्नमा 0 माइनसै भनौँ, खासै त्यस्तो धेरै त होइन, पासै मात्रै हुने, तर काम गर्न खालि घाँस दाउरा यस्तै क्या, गाउँलेको त यस्तै नै हुन्छ नि त।
नर्सरीमा।
अनि अब सहरका त होइन नि त हामी, फेरि चड्किन मन लागिहाल्छ यहाँ आएर मलाई।
अब दुध देखाइदियो त गाउँको हामी कस्तो दुध चलाउँदैछौँ।
यहाँ हेर्नु न, अब यो दुध कुरौनी लिएर चाहिँ हामी जाँदैछौँ घरतिर। ल त्यही भन्न आएको दिदी। लु भन त सिर्जना, हामी कति कक्षादेखि पढेको सँगै?
हामी 1देखि 12सम्म नै हो रमाइलो क्याम्पस पढ्दा सुद्धा सँगै भएको तिनजना, हामी तिनजना बाबा म रिजु तिनजना।
तिनजना। हामी त्यति धेरै मिल्ने साथी हो क्या
अब के भन्नु मलाई बोल्न आउँदैन त्यस्तो त।
तिनजना चाहिँ हामी अब एकै ठाउँ भयौँ। त्यति अब ऊ त्यति नभ्याए पनि रिजु चाहिँ खासै अब आइजाइ नभए पनि केही छैन त्यस्तो होइन। तर यहाँ कति चाहिँ भेटैघाट भएर यत्तिकै आँखा जोडिएर कुम ठोकेर धरी बोल्दैनन् हौ दिदीबहिनीहरू, त्यस्ता ऐठरी पो छन्। कोही चाहिँ अब ए शत्रु नै घरमा आए पनि के छ खबर बसौँ भन्ने हुन्छ नि, तर ती घरैमा पुगेर जिउ जिउ गर्दा धरी बोल्दैनन्। अनि यस्ता छन् मरिलानन्, के गफ गरेर सकिन्छ दिदीबहिनीहरू। ओइ धेरै कुरा नकाटौँ हौ माइतमा आएर नि बेइज्जतै हुन्छ।
अब यति नै बोल्यौँ, अब बुझिहाल्यो नि साथीले बुझ्नेले।
ल त्यही भनेको है, हामी चाहिँ अब पहिल्यैदेखिको मित्रता, हामी यत्र वर्ष भयो अहिले पनि सँगै उस्तै नै छौँ हामी, हेर्नुहोस् उस्तै नै छौँ।
उस्तै अनि
हाम्रा झरझर त्यस्तै छौँ, दुई दुईवटा छोराछोरी भइसके होइन। अनि हामी सँगै पढेर एउटै थालमा खाएको साथी भनेर तपाईँलाई देखाउन आएको। अर्को पनि हामीले अब उसको एउटा नानी सानो छ नि त, अनि कुनै दिन एकै ठाउँ भयौँ भने चाहिँ म तपाईँलाई भन्छु एक कक्षादेखिको 12सम्मको सँगै एउटै छन्, एउटै थाल एउटै भात एउटै खाट, अहिले पनि एउटै।
त्यही भएर नआएको।
ल त्यही भन।